नमस्ते एभ्रिवान, तपाईँ भिडियो हेर्न आउनुभएको छ। I am so happy, you are more than welcome. र भिडियो सुरु हुनुभन्दा पहिला चाहिँ लामो सास लिनु होला। लामो सास लिइसकेपछि चाहिँ विचारहरू ठप्प हुन्छ अनि आफ्नो एमलाई, आफ्नो टार्गेटलाई, आफ्नो सपनालाई सम्झिनु होला, जसले चाहिँ तपाईँलाई चाहिँ त्यो सपनाको भाइब्रेसनमा लग्छ। एन्ड भन्ने गरिएको छ, the world is energy, frequency and vibration. जब यो भाइब्रेसन र त्यो आफ्नो सपनाको चिजको भाइब्रेसन म्याच भयो भने there is a resonance, जसले चाहिँ तपाईँलाई चाहिँ त्यो चिजहरूलाई चाहिँ मेनिफेस्ट हुनको लागि चाहिँ सहयोग गर्छ भन्ने बुझिन्छ। सो यो भिडियोको उद्देश्य नै त्यही हो। मैले आफूले पनि भिडियो बनाउने, आफू पनि इन्सपायर हुने, हजुरहरूलाई पनि इन्सपायर गर्ने र मैले बुझेको जति रमाइलो गरे पनि, जति घुम्न गए पनि, होइन, जे नै गरे पनि एउटा आफ्नो जे चिज हो नि, आफूलाई जुन चिजले चाहिँ त्यो खाना र नाना दिन्छ नि, त्यो चिज चाहिँ गर्नै पर्छ क्या। जस्तो तपाईँ बिजनेसम्यान हो भने तपाईँको बिजनेस गर्ने नै दायित्व हो। तपाईँ टिचर हो भने तपाईँ पढाउनै पर्छ, डक्टर हो भने बिरामी जाँच्नै पर्छ। तपाईँ जे काम गर्नुहुन्छ नि, तपाईँ गर्नै पर्छ क्या। त्यो बिना चाहिँ अर्थै छैन। जति भुले पनि, जति जे गरे पनि, स्टुडेन्ट हो भने पढ्नै पर्छ। It's no any options, होइन। त्यही भएर चाहिँ यो भिडियोमा आइसकेपछि चाहिँ त्यही कुरा चाहिँ रिकल गर्ने, त्यही कुरा चाहिँ सम्झिने र आफ्नो काममा चाहिँ लाग्ने भन्ने चाहिँ मेरो पनि उद्देश्य हो। तपाईँलाई पनि भनौँ, म पनि लागौँ, होइन। ल ठिक छ। अनि आज चाहिँ हामी यो भिडियोमा चाहिँ लियोनार्डो दा भिन्चीको बारेमा कुरा गर्छौँ। उनी कस्ता थिए, उनले चाहिँ के कस्तो तरिकाले चाहिँ आफ्नो त्यो सफलतालाई चाहिँ के त भन्दाखेरि चाहिँ आफ्नो मास्ट्री गरेका थिए, उनको सिक्रेट के थियो त्यसको पछाडिको भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्न जाँदैछौँ। ल भिडियोलाई सुरु गरौँ है त। लियोनार्डो दा भिन्चीको जन्म चाहिँ 1452 15 अप्रिलमा एउटा भिन्ची इटलीमा भएको थियो। र उनी चाहिँ बुबाले हुर्काएको, he was raised by a father, and उनले चाहिँ इन्फर्मल एजुकेसन ल्याटिनमा, जियोमेट्री र म्याथमेटिक्समा लिएको भन्ने हामी देख्न सक्छौँ। र उनको सानैदेखिको यङ एजदेखि नै उनी चाहिँ के त भन्दाखेरि नेचरसँग चाहिँ एक्सप्लोर हुन, नेचरको क्रिएटिभ थिङ्सहरूलाई चाहिँ एकदम राम्रोसँग अब्जर्भ गर्न चाहिँ उनी एकदम रुचाउँथे भन्ने सुनिन्छ। र उनको नोटबुकहरूमा चाहिँ क्रिएटिभ डायग्राम्सहरू बनाउने, आर्टिस्टिक चिजहरू बनाउने, होइन, कुरा चाहिँ नोटबुक्समा चाहिँ देख्न सकिन्थ्यो यङ एजमै भन्ने देखिन्छ, जसले चाहिँ उनलाई चाहिँ एउटा सधैँभरि एउटा ज्ञान लिइराख्ने, होइन, फर एभर लर्निङ गर्ने के त्यो एउटा नेचरको पर्सन हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरा पनि देख्न सकिन्छ। र लियोनार्डो भिन्चीको एउटा भनाइ पनि छ। उनले चाहिँ भनेका थिए, "Learning never exhausts the mind." एउटा सिकाइले चाहिँ, एउटा ज्ञानले चाहिँ कहिले पनि दिमागलाई थकित बनाउँदैन। र उनी आफैमा पनि एउटा जियोमेट्रीमा पनि इन्ट्रेस्ट राख्ने, हिस्ट्रीमा इन्ट्रेस्ट राख्ने, होइन, त्यस्तै गरी इन्जिनियरिङमा इन्ट्रेस्ट राख्ने भएको हुनाले पनि उनले धेरै तरिकाबाट ब्रोडन नलेज चाहिँ लिएको पनि देख्न सक्छौँ। र एउटा सधैँभरि अध्ययन गरिराख्ने भन्ने कुरा चाहिँ एउटा इन्सपिरेसन लिन सकिन्छ भने उनीबाट। उनले अर्को के भनेका थिए भने, सबैभन्दा ठुलो मास्ट्री भनेको चाहिँ कुनै पनि चिजको मास्ट्री होइन। For example, if you are a surgeon, then त्यो सर्जरी गर्ने मात्र चाहिँ सबैभन्दा ठुलो मास्ट्री होइन। The best mastery, the highest mastery is mastery of oneself भनेका थिए कि तपाईँले तपाईँलाई मास्ट्री गर्न सक्नु पर्यो। यस्तो मान्छेहरू जसले आफूलाई मास्ट्री गर्छ, आफ्नो इमोसन्सलाई मास्ट्री गर्छ, आफ्नो माइन्डलाई, आफ्नो थट्सलाई चाहिँ मास्ट्री गर्न सक्छ, त्यो नै के त भन्दाखेरि एउटा बिग मास्टर हो भनेर चाहिँ लियोनार्डो दा भिन्चीले भनेका थिए। र सेल्फ डिसिप्लिन र सेल्फ मास्ट्री नै एउटा सफलताको चाहिँ एउटा भनौँ न, के भन्छ त्यसलाई, एउटा सफलताको चाहिँ एउटा बेस भन्ने कि एउटा सफलताको चाहिँ एउटा फ्याक्टर्स भन्ने कि की एलिमेन्ट्स भन्ने, त्यही नै हो जस्तो पनि लाग्छ क्या मलाई। किनभने मान्छे चाहिँ इन्ट्रेस्ट कति भन्ने कुरा हुन्छ। तपाईँ गर्न नसक्ने, ऊ गर्न नसक्ने, म गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। म चाहिँ त्यो प्रति कति इन्ट्रेस्ट हुने, ऊ चाहिँ कति इन्ट्रेस्ट हुने, ऊ चाहिँ कति इन्ट्रेस्ट हुने भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई पनि। किनभने एउटै हो, सबैसँग हात हो, आँखा हो, कान हो, होइन, गर्न नसक्ने भन्ने हुँदैन, इन्ट्रेस्ट कति भन्ने हुन्छ। सो त्यही नै हो, आफूलाई कन्ट्रोल गर्न सक्नु पर्यो। आफूले जुन कुरा सोचिएको छ नि, हो त्यो कुराप्रति चाहिँ आफू कति इन्ट्रेस्ट भएर, कति कमिटेड भएर लाग्ने भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। र लियोनार्डोबाट पनि यो कुरा चाहिँ हामी सिक्न सक्छौँ, होइन। उनले पनि एउटा सबभन्दा ठुलो मास्ट्री भनेको चाहिँ मास्ट्री अफ वान सेल्फ भनेर चाहिँ भनेका थिए। अर्को भनेको चाहिँ लियोनार्डो भिन्चीबाट हामीले सिक्न सक्ने भनेको चाहिँ उनी चाहिँ एक्सनेबल हुने भन्ने कुरा चाहिँ सिक्न सकिन्छ। सोचेर मात्रै भएन, म यस्तो बन्छु, म यस्तो गर्छु भनेर चाहिँ भएन, त्यसप्रति एक्ट गर्न सक्नु पर्यो। र एउटा लियोनार्डो भिन्चीको एउटा बुकमा पनि छ सायद यो भनाइ, मैले पढेको पनि थिएँ पहिला, "Act on your ideas, don't afraid to fail, every step forward is progress" भनेर चाहिँ एउटा छ।
छ भनेको आफ्नो आइडियामा चाहिँ एक्ट गर्न सक्नु पर्यो, एक्सनेबल हुनु पर्यो क्या। थाहा पाएर बुझेर भएन, त्यसप्रति चाहिँ लाग्नु पर्यो। त्यो कुरा पनि एउटा लियोनार्डो द भिन्चीको एउटा डिप अन्डरस्ट्यान्डिङ चाहिँ उनको त्यो चाहिँ देख्न सकिन्छ। उनले चाहिँ आफ्नो कामप्रति चाहिँ के त भन्दाखेरि लाग्ने। र लियोनार्डो the भिन्चीको अर्को एउटा जुन लास्ट सपर भन्ने चाहिँ पेन्टिङ्स छ, त्यसबाट चाहिँ एउटा प्यासन्सको पनि हामीले सिक्न सक्छौँ। प्यासन्स हुनु पर्यो भन्ने बित्तिकै हुँदैन, एउटा लामो समय दिनुपर्ने हुनसक्छ। फर इक्जाम्पल, कुनै चिजमा चाहिँ तपाईँलाई एकदमै लामो चिज दिन, लामो टाइम दिन सक्ने हुनसक्छ, होइन? त्यही चिज चाहिँ अर्कोले चाहिँ छोटो समयमा गर्न सक्छ र एउटा यस्तो चिज आउन सक्छ जहाँ चाहिँ तपाईँले चाहिँ छोटो समयमा गर्न सक्नुहुन्छ, अर्को मान्छेले चाहिँ लामो समय लाग्न सक्छ। सो मेरो चाहिँ मलाई आफूलाई चिनेर चाहिँ मैले केमा कति समय दिनु उचित हुन्छ भन्ने कुरा चाहिँ त्यो आफूले मात्रै भन्न सकिन्छ। त्यस्तै गरी लियोनार्डो the भिन्चीबाट अर्को सिक्न सक्ने भनेको चाहिँ अब्जर्भेसन्स हो। उनी चाहिँ के मान्थे भनेको चाहिँ एउटा nature is the true source of all knowledge भन्थे कि सबै नलेजको चाहिँ एउटा ट्रु सोर्स भनेको चाहिँ एउटा नेचर नै हो। उनी चाहिँ नेचरलाई चाहिँ एकदमै धेरै अब्जर्भेसन्स गर्ने र ती अब्जर्भेसन्सबाट चाहिँ एउटा क्रिएटिभ आइडियाहरू चाहिँ जेनेरेट गर्ने र त्यो क्रिएटिभ आइडियालाई चाहिँ एक्सनमा लिएर चाहिँ एउटा प्रोडक्टको रूपमा तयार गर्ने भन्छौँ नि हामीले। पहिला सुरु के त भन्दाखेरि चाहिँ र फर्म चाहिँ आइडियामा जेनेरेट हुन्छ। त्यो आइडियालाई चाहिँ एक्ट गरिसकेपछि हामीसँग चाहिँ एउटा ट्यान्जिबल्स चिजहरू चाहिँ उत्पादन हुन्छ नि। हो, त्यसरी चाहिँ एउटा अब्जर्भेसन चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीबाट पनि सिक्न सकिन्छ। र लियोनार्डो the भिन्चीबाट चाहिँ एउटा नलेज लिइराख्ने, नलेजले चाहिँ कहिले पनि दिमाग चाहिँ थकित हुँदैन भन्ने कुरा, त्यस्तै गरी प्यासन्सको कुरा, त्यस्तै गरी एउटा अब्जर्भेसन्सबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ भन्ने कुरा, आफ्नो कामप्रति चाहिँ लाग्नु पर्यो, एक्सनेबल हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र यो कुरा चाहिँ एउटा लियोनार्डो the भिन्चीबाट चाहिँ सिक्न सक्ने कुरा हुन् जस्तो लाग्छ। र भिडियो कस्तो लाग्यो? खासमा यो भिडियोको उद्देश्य भनेको चाहिँ तपाईँलाई म आफ्नो गोलप्रति चाहिँ रिकल गराउन सकौँ। तपाईँ पनि एउटा भुलिराख्नु भएको थियो, कतै कमेडी भिडियोमा भुलिराख्नु भएको थियो होला, गीत हेर्दै हुनुहुन्थ्यो होला अथवा के गर्दै हुनुहुन्थ्यो होला, कतै तपाईँ आफ्नो सपनाबाट बाहिर त जानुभएको थिएन। र त्यो कुरालाई चाहिँ एउटा उताबाट चाहिँ सर्लक्क यता लिएर केही गर्नको निमित्त चाहिँ एउटा अब चाहिँ सुरु गर्नुहोस् है, अब चाहिँ तपाईँ सुरु गरिहाल्नुहोस्, इक्जाम आउँदैछ, पढ्न सुरु गरिहाल्नुहोस्, के के हुँदैछ त्यो चाहिँ सुरु गरिहाल्नुहोस् भन्नको लागि मात्रै बनाएको थिएँ भिडियो। यसरी एउटा लियोनार्डो the भिन्ची, एउटा synonymous word to innovations, genius and क्रिएटिभिटीको साथ उनीहरूबाट हामीले चाहिँ केही कुराहरू सिक्न सक्ने कुराहरूका साथ आज चाहिँ यो भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नुहोला। मेरो प्रयत्न रहनेछ भिडियो बनाउने, राम्रो राम्रो कुराहरू गर्ने। मेन भनेको चाहिँ आफू पनि एउटा ट्र्याकमा बस्ने र जो जसले हेर्नुहुन्छ उहाँलाई पनि एउटा ट्र्याकमा बस्ने, किनभने यो कामको चाहिँ कुनै पनि विकल्पै छैन क्या, गर्नै पर्छ, चाहे अगाडि गर्नुहोस् चाहे पछाडि गर्नुहोस्, गर्नै पर्छ। सो चाहिँ यो च्यानलको चाहिँ उद्देश्य नै तपाईँलाई चाहिँ एउटा straight forward to work, straight forward to your target बनाउने एउटा सपना मेरो छ र मेन त मेरो लागि हो र तपाईँ पनि यसमा जोडिनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला।